PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सन्दीप खत्रीको नमस्कार। PNP मिडियामा हामी तपाईहरुलाई विभिन्न समसामयिक विषयवस्तुको बारेमा जानकारी दिँदै आएका छौँ। पछिल्लो समय भक्तपुर मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ दिनदहाडै निर्मम कुटपिटको शिकार हुनु परेको छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूको नै सुरक्षा फितलो छ भने आम सर्वसाधारण नागरिकले के अपेक्षा गर्ने? आज हामी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठको स्वास्थ्य अवस्थाबारे बुझ्न कोरिया मैत्री हस्पिटलमा आइपुगेका छौँ। मदन सुन्दरजी, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो रहेको छ?
अहिले स्वास्थ्य अवस्था सुधार उन्मुख नै छ, हिजोभन्दा राम्रो भइरहेछ।
यो वास्तवमा यो घटना चाहिँ कसरी भयो, केही सम्झना छ तपाईँलाई?
घटना एकदमै अपरिचित एक्कासी नै भयो। म घर गइरहेको थिएँ, घर जाने घरकै अगाडि गाडी रोकेर गाडीबाट निस्केर मेन गेटमा पुगेको थिएँ। गेट खोलेर भित्र मात्रै जान लागेको थिएँ। दाइ दाइ भनेर एकजनाले बोलाइरहेको सुनेको थिएँ। अनि दाइ भन्दाखेरि अरूलाई होला भनेर म ढोकामाथि खोलेर भित्र जानलाई तयारी गरेको थिएँ। अनि मेयर साहब भनेर आएँ। अनि के अनि यसो फर्केर हेरेर के भएको भाइ भनेर के भनेर के भाइ भनेर भने त्यति मात्रै हेर्न मात्रै भ्याएको थिएँ। पछाडिबाट आएर खुट्टामा रडैहरूले हान्न सुरु गरिहालेँ। अनि त्यसपछि हेर्छु त अर्को एकजनाले ब्यागबाट रड निकाल्ने दिने गर्दै थियो दुईजनाले। अनि कसैले त त्यो खुट्टामा हान्ने, कसैले माथि हान्ने, त्यसो गर्दै म चाहिँ अनि बस्दै पछाडि हट्दै हट्दै गएँ। त्यहाँ सटरमा मोबाइल पसल थियो, त्यो खुल्लै रहेछ शनिबार भयो भने। म त्यहाँ भित्र जाने बित्तिकै एउटा बहिनीलाई अनि सटर बन्द गरिदिइहालेँ। अनि सटर बन्द गरेपछि भित्र आउनु नभएपछि गाडीमा तोडफोड गरेर भागेँ थिएँ।
यो आक्रमणकारीले चाहिँ कुन मनसायले चाहिँ यो घटना घटायो जस्तो लाग्छ तपाईँलाई?
खै त्यसो ठ्याक्कै त भन्न सकिँदैन के हो। यसको आक्रमणको तयारी हेर्दा योजनाबद्ध रूपमा नियोजित रूपमा गरेर देखिया छ। यसमा चाहिँ अलि तर्साउने थर्काउनु खोज्ने ती कुराहरू चाहिँ त्यसरी चाहिँ महसुस गरेको छु।
पछिल्लो समय चाहिँ समग्र मुलुकमै हेर्ने हो भने यस्तो आपराधिक घटनाहरू बढिरहेको छ। विभिन्न टेन्डरदेखि लिएर विभिन्न लेनदेनको कुराहरू आउँछ। तपाईँलाई कुनै त्यस्तो धम्की आएको थियो कि अथवा केही त्यस्तो दुश्मनी केही थियो?
छैन, त्यस्तो प्रति धम्की र दुश्मनीहरू खास चाहिँ केही छैन। म आफ्नै विकास निर्माण काममा चाहिँ अलि तीव्रता साथ बढिराखेको भयो, त्यही कुराहरूमा अनुगमनमा हिँडिरहेको हुन्छु। अनि त्यस्तो खासै दुश्मनीहरू त्यस्तो छैन,
कसैले त्यस्तो धम्क्याउने त्यस्तो केही घटना याद छ तपाईँलाई?
त्यस्तो छैन।
अस्पतालमा तपाईँ कति दिन रहने चिकित्सकले बताउनु भएको छ?
मेन अर्थको चिकित्सक आउनु भएको छैन। उहाँले एकचोटि चेकअप गरिसकेपछि भन्नुहुन्छ एक दुई दिन रहनुपर्ने हुनसक्छ कि भन्ने कुराहरू चाहिँ भइरहेछ।
नगरपालिकाको कुरा गर्ने हो भने अब आगामी दिनमा त्यस्तो केही योजना तपाईँले छोटकरीमा भन्न सक्नुहुन्छ?
होइन, हामीले जुन बनाएको योजनाहरू हो त्यो विकास निर्माण कामहरू यो घटनाले खासै केही असर पर्दैन। हामी त्यो अनुसार अगाडि बढिरहेछौँ। जुन हामीले विकास निर्माणको कामहरू योजनाहरू बनाएका छौँ, जनताको पक्षमै छन्, नगर विकास हितमै छन्, ती कुराहरू चाहिँ हामी यस घटनाबाट केही असर नपर्ने गरी अगाडि बढाउँछौँ।
जसरी हामी यहाँ अस्पतालमा रिपोर्ट बनाउन आउने क्रममा हामीले अस्पताल परिसरमा पनि देख्न सक्यौँ, विभिन्न तपाईँको शुभचिन्तकहरू लगायत अरू उपस्थित हुनुहुन्छ। उहाँहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो तपाईँले? तपाईँले भेटघाट गर्न पनि आउनुभएको छ?
धेरै भेटघाटमा अहिले पनि बिहान 5 बजेदेखि नै भेटघाट गर्न आउनु भएको छ। हिजो बेलुका राति पनि 11 बजे 11:30सम्म थिएँ। शुभचिन्तकहरूकै सहयोगमा म यहाँसम्म आइपुगेको हो, यसमा शङ्कै रहेन। यस आधारमा जुन नगर प्रमुखकै घरमै आएर दिन दहाडै भने 5:45 घाम लागेकै बेलामा यसरी जुन नियोजित रूपमा आक्रमण गर्ने दुष्प्रचार भएको छ नि, यसबाट चाहिँ साथीहरू धेरै आक्रोशित हुनुहुन्छ, आक्रोशित भइरहेछन्। यसको लागि प्रहरी प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो दोषीलाई चाहिँ पक्राउ गरेर कारवाही गर्न सकियो भने चाहिँ शुभचिन्तकका साथीहरू पनि अलि सामान्य रूपमा होला। ढिलाइ भएर लामो भयो भने चाहिँ आक्रोशको मात्रा बढ्दै जान सक्छ। मलाई त्यही भनेर गइरहेछन् साथीहरू। अहिले आत्तिनु पर्दैन, इन्भेस्टिगेसन जारी छ भनेर भनेका छौँ। घरमै पनि सिसी क्यामेराहरू प्रशस्त दुइटै प्रष्ट राखेका छौँ। त्यो क्यामेराको फुटेजहरू प्रष्ट देखिएको छ। सबै कुराहरू प्रष्ट देखिँदाखेरि मलाई लाग्छ चाँडै पक्राउ हुन्छ होला।
दर्शकहरूलाई पनि एउटा कौतूहलता हुनसक्छ, पछिल्लो समयमा प्राप्त जानकारी केही त्यस्तो अपडेट छ? प्रहरीबाट त्यस्तो केही जानकारी पाउनुभएको छ?
त्यसो छैन, त्यो उहाँहरूले फुटेजहरू हामी निरीक्षण गरिरहेछौँ, सबैले गरिरहेछौँ। एक दुईजना चाहिँ आइडेन्टिफाई हुने क्रममा छ भन्ने कुराहरू गरेका छन्। त्यो पहिचान भइसकेपछि हामी चाँडै कारवाही गर्छौँ भनेर भनेका छन्।
हजुर, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
धन्यवाद।
दर्शकवृन्दहरू, राज्यको एउटा जिम्मेवार व्यक्तिमाथि भएको यो साङ्घातिक हमलाले सिङ्गो राष्ट्रको सुरक्षा संयन्त्रलाई नै चुनौती खडा गरेको छ। तपाईँले यो भिडियो रिपोर्ट हेरिसकेपछि कस्तो लाग्यो? तपाईँको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि हामी विभिन्न समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म PNP media भने हेर्दै गर्नुहोला।